हामी योभन्दा पहिलो क्लासमा सुरु गरेको युनिट 3 थियो, किनकि म्याट्रिक्स डिटर्मिनेन्टमा सबै खेल्नलाई सजिलो हुन्छ भनेर सुरुमै युनिट 3 हामी सुरु गरेको है। ल, योभन्दा पहिलो क्लासमा हामी के के पढे, यो युनिटमा पढ्नुपर्ने के के हो भन्ने कुरा सर हेरौँ त। यो युनिटमा खास हामीले पढ्नुपर्ने भनेको मात्र एउटा म्याट्रिक्सको बारेमा हामी सामान्यतया एउटा क्लासमा पढिसकेका छौँ। यसको म्याट्रिक्सको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि त्यसपछि ट्रान्सपोज, यिनीहरू सबै। अब यसको इलिमेन्ट्री रो अपरेसन कस्तो हुनसक्छ भन्ने कुरा अर्को टपिक छ। अनि त्यसपछि म्याट्रिक्सलाई प्रयोग गरेर इक्वेसन कसरी निकाल्ने भनेको दुईवटा मेथड पढ्नुपर्ने, गस जोर्डन मेथड र गस इलिमिनेसन मेथड। अनि त्यस पछाडि इटरेटिभ सोलुसन इक्वेसन भन्ने छ, गस सेडल मेथड भन्ने तिनवटा मेथड। अनि त्यस पछाडि डिटर्मिनेन्ट भन्ने पढ्नुपर्छ, त्यो भित्र फेरि दुईवटा मेथड छ, Cramer's rule, inverse matrix method rule र अन्तिममा यसको इनपुट आउटपुट एनालाइसिस भन्ने छ है। यो युनिट हामी यति पढेपछि अन्त्य हुन्छ। भनेपछि अहिले हामी पहिलो टपिक्स म्याट्रिक्स भन्ने सुरु गरेका थियौँ, त्योभित्र अब आज एलिमेन्ट्री रो अपरेसन, यो भित्र के के अपरेसनहरू हुन सक्छन् र त्यो मध्येको एउटा कुनै मेथड हामी सुरु गर्छौँ। योभन्दा पहिला के के पढ्यौँ भन्दा सर हेर्ने हो भने जस्तो म्याट्रिक्सको डेफिनेसन पढेका थियौँ, जनरल म्याट्रिक्स पढेका थियौँ, म्याट्रिक्स कन्स्ट्रक्सन गर्न जानेका थियौँ होइन। अनि त्यस पछाडि टाइप अफ म्याट्रिक्स सर र हेरेका मात्र थियौँ, यसमा बढी थिएन। अनि त्यस पछाडि यसको म्याट्रिक्स अल्जेब्रा भनेर एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनका कुराहरू यहाँभन्दा माथि पुगेका थिएनौँ हामीले। यो माथि एउटा ट्रान्सपोज भन्ने पनि हेरेका थियौँ, त्योभन्दा माथि हामी पुगेका थिएनौँ है। अब योभन्दा अगाडि यहाँसम्म पुगेर अन्त्य गरेको थियो। अब आज हामी दोस्रो टपिकमा जाउँ, एलिमेन्ट्री रो अपरेसन। यो इक्वेसन सल्भिङ, म्याट्रिक्स प्रयोग गरेर इक्वेसन सल्भिङ नै हो हाम्रो खास। अब इक्वेसन सल्भ गर्दै गर्दाखेरि एलिमेन्ट्री रो तेस्रो फर्ममा कस्ता कस्ता अपरेसनहरू गर्न सकिन्छ भन्ने कुरा सामान्य बताइसकेपछि अनि इक्वेसन सल्भ गर्नेतिर जाने भयो हामी। त्यसको लागि सक्सेसिभ रो अपरेसन। अब रोमा के के गर्न सकिन्छ, रो भन्नाले के बुझ्ने नि फेरि हेरौँ त। एउटा म्याट्रिक्स छ भने यहाँनिर यो रोमा के के गर्न पाइन्छ, यो सक्सेसिभ रो अपरेसन भनेको हामीले अहिले जुन मेथड पढ्दैछौँ त्यसको लागि चाहिने कुराहरू इक्वेसन सल्भ गर्ने बेलामा म्याट्रिक्सलाई प्रयोग गर्दै गर्दाखेरि रोमा के के गर्न सकिन्छ यिनलाई रो अपरेसन भनेर राखेको छ है। यसमा अरू बेलामा सधैँ म्याट्रिक्समा प्रयोग हुने रो अपरेसन होइन यो मात्र के भन्दा इक्वेसन सल्भ हुने बेलामा मात्र प्रयोग हुने रो अपरेसन। त्यसो भने अब row equivalent matrix are obtained by performing one or more of the following. अब भनेपछि अब हामी यहाँ के गर्छौँ, रो अपरेसन मेथड भनेर त्यहाँ भन्यो। अब त्यो रो अपरेसन मेथडभित्र हामी रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पढ्दैछौँ, त्यसको लागि चाहिने रो अपरेसनहरू के के हुन्? जम्मा चारवटा रोहरू के रो अपरेसन गर्न सकिँदो रहेछ हेर त। Interchange of any two rows भन्यो, अब दुईवटा रो इन्टरचेन्ज गर्न मिल्छ अरे हामीले रो अपरेसन मेथडमा प्रयोग गर्दै गर्दा रो 1, रो 2, रो 3 यस्ता छन् भने कुनै दुईवटालाई एक्सचेन्ज गरेर तलमाथि बनाउन सकिन्छ भन्ने एउटा अपरेसन रहेछ। अनि addition of one row to another, एउटामा अर्को लगेर प्लस गर्न सकिन्छ अरे। अनि multiplication of any row by non zero number, कुनै रोलाई कुनै नन जेरो नम्बरले मल्टिप्लाई गर्न सकिन्छ। त्यस्तै गरी multiplication of any row of non zero numbers and addition of the resulting row to the another भनेपछि एउटालाई कुनै स्केलरले मल्टिप्लाई गरेर ल अर्कोमा प्लस गर्न नि सकिन्छ। यो फेरि नझुक्यौँ है यसमा, यो के को लागि मात्र रो अपरेसन हो भने हामी गस जोर्डन मेथड भनेर पढ्दैछौँ, हो त्यही गस जोर्डन मेथडको लागि चाहिने रो अपरेसन हो। गस जोर्डन मेथडको लागि के के गर्न पाइँदो रहेछ म्याट्रिक्सभित्र भन्ने कुरा यो चारवटा अपरेसनहरू गर्न पाइन्छ अरे। रोलाई तलमाथि बनाउन मिल्ने भनेपछि इन्टरचेन्ज गर्न मिल्दो रहेछ, अनि दुईवटा रोलाई प्लस गर्न मिल्दो रहेछ, प्लस गर्न मिल्यो भने माइनस गर्न पनि मिल्छ। अनि म एउटा कुनै रोलाई कुनै एउटा नम्बरले स्केलरले मल्टिप्लाई गर्न मिल्छ, अनि त्यस्तै गरी एउटामा कुनै स्केलरले मल्टिप्लाई गरेर अर्कोमा प्लस गर्न सकिन्छ। कसैकोबाट आवाज आइरहेको छ, के भयो? ल आफूले म्युट गरौँ। मैले सबैलाई अनम्युट गरेँ, के म्युट गरेँ है। केही छ भने अनम्युट गरेर बोल्ने, होइन भने सकेसम्म म्युटमा बस्दै राम्रो है। अब ती रो अपरेसनको लागि चाहिने के के अपरेसन गर्न सकिँदो रहेछ भन्ने कुरा यिनीहरू सक्सेसिभ अपरेसन हुन्। अब यहाँ त्यो अपरेसन कसरी गर्ने भन्ने त जस्तो हाम्रो यो युनिटको उद्देश्य नै के थियो भन्दा म्याट्रिक्स प्रयोग गरेर इक्वेसन कसरी सल्भ गर्ने, अनि त्यसपछि डिटर्मिनेन्ट प्रयोग गरेर इक्वेसन कसरी सल्भ गर्ने, त्यो उद्देश्य भएको हुनाले अब म्याट्रिक्स प्रयोग गरेर इक्वेसन सल्भ गर्दै गर्दा हामीसँग तिनवटा मेथड छन्। त्यो तिनवटा मेथडमध्ये एउटा गस जोर्डन मेथड, जसलाई रो अपरेसन म्याट्रिक्स मेथड भन्छ, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भन्छ होइन। अब रो अपरेसन भने नि, रो इक्विभ्यालेन्ट भने पनि, अथवा अब यसलाई गस जोर्डन म्याट्रिक्स मेथड भने पनि कुरा एउटै हो, त्यो एउटा मेथड भयो। अनि गस सेडल मेथड भन्छ, त्यसलाई iterative method, Gauss elimination method भन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ इन्भर्स म्याट्रिक्स मेथड भन्छ। यो तिनवटा चाहिँ अगाडिपट्टिको पार्टमा छ। त्यस पछाडि पछाडिकोपट्टिको डिटर्मिनेन्ट प्रयोग हुने पार्टमा जस्तो इन्भर्स म्याट्रिक्स मेथडमा नै त्यहाँ डिटर्मिनेन्ट ए चाहिने हुनाले डिटर्मिनेन्टकै पार्टमा लगेर इन्भर्स म्याट्रिक्स मेथड राखेको छ। अनि क्रामर्स रुल भन्ने राखेको छ, दुईवटा क्रामर्स रुल र इन्भर्स म्याट्रिक्स मेथड डिटर्मिनेन्ट पढेपछि पढ्छौँ हामीले। अब अगाडिको तिनवटा मध्ये एउटा गस जोर्डन अथवा रो इक्विभ्यालेन्ट अथवा रो अपरेसन भने पनि एउटै, यो एउटा मेथड। अनि गस एलिमिनेसन मेथड दुईवटा मेथड। अनि त्यस पछाडि अब गस सेडल मेथड तिनवटा मेथड। यो डिटर्मिनेन्ट भन्दा पहिला नै हामी तिनवटा मेथड सकेर अनि बल्ल डिटर्मिनेन्ट सुरु गर्छौँ। त्यो मध्येको पहिलो मेथड हो त रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड अथवा Gauss Jordan matrix method, Gauss Jordan पनि भन्छ यसलाई है। अब गस जोर्डन म्याट्रिक्स मेथड जुनसुकै नामले सम्बोधन गरे पनि प्रोसेस एउटै हुन्छ। अब यसमा दुईटा कुरा जान्ने हो भने हामीलाई सजिलो हुन्छ। अब यो रुलै सिकौँ है। आजको हाम्रो काम के हुन्छ भन्दाखेरि यो मेथडबाट इक्वेसन कसरी सल्भ गर्ने, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट अथवा गस जोर्डन म्याट्रिक्स मेथडबाट। यो गस जोर्डन भने पनि भनौँ अथवा यसलाई रो इक्विभ्यालेन्ट भने पनि भनौँ अथवा रो अपरेसन मेथड भने पनि भनौँ, जे भने पनि मेथड एउटै थियो। यसबाट इक्वेसन कसरी सल्भ गर्ने त? अब इक्वेसन सल्भ गर्दा हामीले धेरै इक्वेसनहरू सल्भ गर्नु पर्दैन। दुईवटा इक्वेसन छ भने दुईवटा variable, for example a1x plus b1y is equal to c1, a2x plus b2y is equal to c2, यस्तो फर्ममा कुनै पनि दुईवटा इक्वेसन एक्स र वाइको फर्ममा छ भने दुईवटा इक्वेसन हुनुपर्छ। त्यो इक्वेसनलाई कसरी लेख्नुपर्ने रहेछ हेरौँ त। जहिले पनि रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा जाने हो भने दिएका इक्वेसन यस्तो फर्ममा सुरुमा लेख्नुपर्ने, a1x plus b1y is equal to c1, अनि त्यस्तै गरी a2x plus b2y is equal to c2, यस्तो फर्ममा हामी लेख्न सक्नु पर्यो। अब यो आफ्नो आफ्नो बुकको नोटेसन हुन्छ, कहीँनिर के लेखेको हुन्छ भने a11x plus अनि a12y is equal to a13 लेखेको हुन्छ। आखिर यो पनि कन्सट्यान्टहरू हुन्, a11, a12, a13 भने नि कन्सट्यान्ट हुन्। अनि त्यस्तै गरी यहाँ b11x plus b12y plus is equal to b13 भनेर लेखे पनि यसलाई अन्यथा मान्नु भएन। तर फर्म के हुनु पर्यो भने पहिलो कोफिसिएन्ट यक्ससँगै रहेको पहिलो पार्ट प्लस वाइसँगै रहेको दोस्रो part is equal to constant term हुनु पर्यो। अनि दोस्रोमा पनि त्यस्तै यक्ससँगै रहेको प्लस वाइसँगै रहेको is equal to constant term, plus yeah minus जेसुकै होस् यक्स why र कन्सट्यान्ट भन्ने बनाउनु पर्यो। त्यो भएर पहिलो हाम्रो दुईवटा इक्वेसन दुईवटा भेरिएबल भएको केसको लागि सबैभन्दा पहिलो काम के हुनुपर्ने रहेछ, यक्स why र कन्सट्यान्ट बनाएर यस्तो फर्ममा इक्वेसन लेख्न सक्नु पर्दो रहेछ है। यो हाम्रो लागि पहिलो सम्झने स्टेप। यदि रो अपरेसन अर्थात् रो इक्विभ्यालेन्ट अथवा गस जोर्डन मेथडबाट इक्वेसन सल्भ गर भन्यो भने दुईवटा भेरिएबल दुईवटा इक्वेसन भएको केसमा पहिलो स्टेप के गर्ने? A1x plus b1y is equal to c1, a2x plus b2y equal to c2 को फर्ममा लेख्ने। यो हाम्रो पहिलो स्टेप है। अनि दोस्रो स्टेप, यो यसरी लेखिएका इक्वेसनलाई हामीले के गर्ने? अगुमेन्टेड म्याट्रिक्समा एक्सप्रेसन गर्ने भन्छ। अगुमेन्टेड म्याट्रिक्स भनेको के हो भने यक्स र वाइको कोफिसिएन्टलाई अगाडिपट्टि coefficient matrix is equal to constant matrix बनाएर लेख्ने। जस्तो यिनीहरू के हुन् त? कोफिसिएन्टहरू हुन्। त्यसो भने यो म्याट्रिक्सलाई हामी कोफिसिएन्ट म्याट्रिक्स भन्छौँ। Is equal to, त्यसको ठाउँमा is equal टुमा is to लगाइएको छ। अनि यो कन्सट्यान्ट म्याट्रिक्स हो, राइटतिरको म्याट्रिक्स। यिनी कोफिसिएन्टको मात्र म्याट्रिक्स, एक्सको कोफिसिएन्ट, वाइको कोफिसिएन्ट, अनि फेरि एक्सको कोफिसिएन्ट अनि वाइको coefficient is equal to constant term हो। यसरी बनाएर लेख्यौँ भने यो म्याट्रिक्सलाई के नामले सम्बोधन गरिन्छ भन्दा augmented matrix of the given equation भनिन्छ। यो दुईवटा इक्वेसन दिएको छ भने यसको अगुमेन्टेड म्याट्रिक्स यस्तो फर्ममा लेख्न सकिन्छ। मैले अगाडि रो अपरेसन भनेको थिएँ नि, अब त्यो रो अपरेसन भनेको यो म्याट्रिक्समा मात्र काम लाग्ने हो, सबै जनरल म्याट्रिक्समा रो अपरेसन प्रयोग गरिराख्नु पर्ने होइन। त्यसमा जुन कुनै म्याट्रिक्समा पनि रो अपरेसन हामी प्रयोग गर्न सक्दैनौँ। अहिले यो अगुमेन्टेड म्याट्रिक्समा मात्र प्रयोग हुने इलिमेन्ट्री रो अपरेसनलाई हामी अगाडि एक्सप्रेसन गरेका थियौँ। के भनेका थियौँ भने अब यो एउटा रो र अर्को रोलाई तलमाथि बनाउन पनि मिल्छ भनेको यो इक्वेसनलाई माथि लेख्ने, यो इक्वेसनलाई तल लेख्न पनि पाइन्छ भनेको हो नि। अनि के भनेको थियो त्यहाँ? कुनै एउटा नम्बरले मल्टिप्लाई गर्न सकिन्छ भनेको कुनै एउटा नम्बरलाई टूले मल्टिप्लाई गर्ने भने यहाँ 2a1 2b1 2c1 गर्न सकिन्छ नि। त्यसो भने एउटा रोलाई मात्र कुनै नम्बरले मल्टिप्लाई गर्न सकिन्छ भनेको। अनि हामी इलिमिनेसन मेथडमा हामी के गरेका थियौँ? कुनै एउटा नम्बरले मल्टिप्लाई गरेर ल र अर्कोमा प्लस गरौँ अथवा माइनस गरौँ भन्न सकिन्छ नि। त्यसो भने कुनै एउटा रोलाई कुनै एउटा नम्बरले मल्टिप्लाई गरेर ल र अर्को रोमा प्लस पनि गर्न सकिन्छ, माइनस पनि गर्न सकिन्छ। त्यो रो अपरेसन अन्तर्गत पर्थ्यो। किनकि हामी कहाँ जाँदैछौँ भन्दा इक्वेसन सल्भ गर्न जाँदैछौँ। इक्वेसनमा के के कुरा भ्यालिड हुन्थ्यो, अब यो अगुमेन्टेड म्याट्रिक्समा त्यो सबै कुरा भ्यालिड हुन्छ। त्यसकारण हामीले यस्ता अपरेसनहरू गर्न सक्छौँ भनेको यो अगुमेन्टेड म्याट्रिक्सभित्र मात्र प्रयोग हुने रो अपरेसनहरू हुन् तिनीहरू। अरू फेरि जुनसुकै म्याट्रिक्समा नि हामी प्लस गर्न सक्छौँ, माइनस गर्न सक्छौँ भन्ने होइन, त्यो याद गर्नु पर्यो। अगुमेन्टेड म्याट्रिक्समा किन भन्दा इक्वेसन सल्भ गर्नको लागि बनाइएको म्याट्रिक्सलाई अगुमेन्टेड म्याट्रिक्स भन्छौँ। त्यो अगुमेन्टेड म्याट्रिक्सभित्र मात्र हामी त्यस्तो भनेका अपरेसनहरू, यसका रोलाई तलमाथि बनाउन मिल्ने, रोलाई कुनै एउटा नम्बरले मात्रै मल्टिप्लाई गर्न मिल्ने, नम्बरले मल्टिप्लाई गरेर ल्याएपछि अर्कोमा प्लस गर्न मिल्ने, माइनस गर्न मिल्ने हो, ती कुराहरू यो अगुमेन्टेड म्याट्रिक्समा मात्र प्रयोग गर्न सक्छौँ भन्ने पहिलो कुरा बुझौँ। भनेपछि यो मेथडमा पहिलो के रहेछ? पहिलो स्टेप दिएका equation a1x plus b1y equal to c1 र a2x plus b2y equal to c2 को फर्ममा लेख्ने। अनि दोस्रो स्टेप अगुमेन्टेड म्याट्रिक्स बनाएर लेख्ने। अगुमेन्टेड म्याट्रिक्स भनेको अगाडिपट्टि कोफिसिएन्ट म्याट्रिक्स, पछाडिपट्टि कन्सट्यान्ट म्याट्रिक्सको फर्मलाई एकै ठाउँमा म्याट्रिक्समा लेख्ने। A1 b1 is to c1, a2 b2 is to c2। अनि अब हाम्रो काम के हुन्छ भने जुन अगाडिपट्टिको कोफिसिएन्ट म्याट्रिक्स भने नि मैले a1 b1 a2 b2, यो कोफिसिएन्ट म्याट्रिक्सलाई हामी आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्ने। आइडेन्टिटी म्याट्रिक्स भनेको यदि 2 बाई 2 को छ भने 1 0 0 1मा लैजाने, 3 बाई 3 को छ भने 1 0 0 अनि 0 1 0 0 0 1 को फर्ममा लैजाने। अब राइटतिर जति जति नम्बर आउँछन् तिनीहरू यहाँ भएका भेरिएबलको भ्यालु, जस्तो पहिलो भेरिएबल एक्स थियो भने एक्सको भ्यालु पी, अनि दोस्रो भ्यालु भेरिएबल why छ भने वाइको भ्यालु यहाँ आएको क्यू। भनेपछि पहिलोमा पी भनेको पहिलो फर्मको भ्यालुलाई या पहिलो भेरिएबलको भ्यालु, दोस्रो फर्मको भ्यालुलाई दोस्रो भेरिएबलको भ्यालु भन्ने बुझिन्छ। किनकि हामी यहाँ लेख्ने बेलामा यक्स why र कन्सट्यान्ट टर्म लेखेका थियौँ नि, यक्सलाई पहिलो भेरिएबल मानेका थियौँ। त्यसो भने यहाँ भ्यालु आउने बेला नि पहिलो भ्यालुलाई हामी एक्सको भ्यालु नै भन्छौँ। जस्तो एक्स र वाइको ठाउँमा यहाँ क्यापिटल ए र बी रहेछ भने त्यही क्यापिटल ए को भ्यालु आउँछ। जस्तो यहाँ क्यापिटल ए र बी मात्र यसरी भेरिएबल बनाइएको रहेछ भने के हुने रहेछ, अब ए भनेको पी हुन्छ र बी भनेको क्यू हुन्छ। अब हाम्रो काम के मात्र बाँकी रह्यो भने यी इक्वेसनबाट अगुमेन्टेड म्याट्रिक्स बनाइसके पछाडि a1 b1 a2 b2लाई कसरी यो 1 0 0 1मा कन्भर्ट गर्ने, यति मात्रै काम बाँकी रह्यो हाम्रो। यहाँ भएकोलाई जस्तो a1 b1 a2 b2लाई 1 0 0 1मा कन्भर्ट गरेपछि त एक्स भनेको पी र वाइ भनेको क्यू हुँदो रहेछ। यसलाई कसरी कन्भर्ट गर्ने त, त्यो एउटा हामी इक्जाम्पलबाट हेर्छौँ।
यसमा नि एउटा सानो टेक्निक छ, एउटा टेक्निक सम्झ्यो भने त्यसलाई अन्यथा छैन। एकपटक हेरौँ त। जस्तो सल्भ the equation भने पनि हामीले यहाँ solve the equation by using row operation method भन्ने बुझौँ। अब रो अपरेसन मेथडमा हामी के के गर्नुपर्ने, अघि मैले बताएको स्टेपमा पहिलो इक्वेसन जस्तो भए पनि यक्स why र कन्सट्यान्ट फर्म, यक्स why र कन्सट्यान्ट फर्म बनाएर लेख्ने। यो इक्वेसन आफै मिलेर रहेको इक्वेसन भएको हुनाले पहिलो स्टेप यहाँ आफै केही गरिराख्नु परेन। मैले भनेको सबैले सुनेको छ नि? नसुनेको भए तुरुन्त बोलिहाल है।
सुनेछौँ सर।
सुनेको छ अथवा मैले भनेका कुनै स्टेपहरूमा अस्पष्ट स्पष्ट भएन भने पनि तुरुन्त बोल्ने है।
हुन्छ सर।
ल, यसमा दिएको इक्वेसनलाई कसरी सल्भ गर्ने भन्ने हाम्रो उद्देश्य हो कि अब दुईवटा भेरिएबल दुईवटा इक्वेसन भएको बेलामा मैले अघि बताएको पहिलो स्टेप के थियो, इक्वेसन जस्तो फर्ममा भए पनि यक्स why र कन्सट्यान्ट फर्ममा लेख्ने, यक्स why र कन्सट्यान्ट फर्म। अहिले यहाँ लिएको इक्वेसन आफै मिलेर रहेको इक्वेसन भएको हुनाले अब हामीलाई यसलाई केही गर्नु परेन, पहिलो स्टेप क्वेसनले आफै गरिदिएको भयो। अब दोस्रो स्टेप के गर्ने त? दोस्रो स्टेप भनेको यहाँबाट हामी अगुमेन्टेड म्याट्रिक्स लेख्नु पर्थ्यो। अगुमेन्टेड म्याट्रिक्स भनेको एक्सको कोफिसिएन्ट वाइको कोफिसिएन्ट लिएर हामीले कोफिसिएन्ट म्याट्रिक्स अगाडि लेख्ने is to, अनि फेरि कन्सट्यान्ट म्याट्रिक्सलाई पछाडि लेखेर त्यसलाई सँगै लेखेको म्याट्रिक्सलाई हामी अगुमेन्टेड म्याट्रिक्स भन्छौँ। यहाँ त्यही गऱ्यौँ ल, यो 2 12 40 भनेको यही यहाँनिरबाट लिएको 2, यहाँको साइन सहितको 12 र 40, यहाँ 2 12 र 40, यहाँ माइनस भएको माइनस 12 लेख्नु पर्थ्यो। अनि फेरि 8 अनि त्यस पछाडि 4 र 28, यहाँ पनि त्यही लेख्यौँ 8 4 र 28। यसरी हामी अगुमेन्टेड म्याट्रिक्स लेखौँ दोस्रो स्टेप। तेस्रो स्टेपमा अब हामी के गर्ने भने अब टेक्निक यहाँबाट सिक्नुपर्छ। हाम्रो अघि भनेको के थियो त्यहाँ A1 के अरे B1 is equal to C1, अनि त्यस्तै गरी A2 अनि B2 is equal to C2 भनेर लेखेका थियौँ नि अगुमेन्टेड म्याट्रिक्समा। यसलाई हामी केमा कन्भर्ट गर्नु थियो त्यो याद गर्नु पर्यो। अब कन्भर्ट केमा भन्दाखेरि 1 0 0 1 is equal to अब कति कति आउँछ त्यो नै हाम्रो लागि एन्सर हुन्थ्यो। एकापट्टि पी आएको थियो, अर्कोपट्टि क्यू आएको छ भनेर हामी एज्युम गरेका थियौँ। हो, अब यो म्याट्रिक्सलाई यसमा कसरी कन्भर्ट गर्ने हेरौँ है। A1 B1 A2 B2लाई 1 0 0 1मा कसरी लैजाने? अब हामीले तिनै माथि भनेका रो अपरेसनहरू गर्ने। अब रो अपरेसन गर्ने भनेको सबैभन्दा पहिला यहाँ चाहिँ 1 चाहिएको छ, हेरौँ त यहाँ 1 चाहिएको छ नि, 1 चाहिएको छ, यहाँ जति छ त्यतिले डिभाइड गरौँ। जस्तो कुनै एउटा रोलाई कुनै एउटा नम्बरले डिभाइड या मल्टिप्लाई गर्न पाइन्छ भन्ने रो अपरेसन छ नि, त्यसो भने यो 2लाई 1 बनाउनु परेको हुनाले यहाँ जति छ त्यतिले डिभाइड गरौँ। 1 भएको भए एक स्टेप आफै सकियो भन्ने बुझ्नु। त्यसो भने यहाँ 2 छ, अब के गर्ने, 2ले डिभाइड गर्नु। 2ले डिभाइड गर्ने भनेको यसरी सिधा फर्म भनेको यो त पहिलो रो हो नि, यसलाई R1 भनिन्छ, यसलाई R2 भनिन्छ। त्यसो भने अब यहाँ के गर्ने त भन्दाखेरि R1लाई 2ले डिभाइड गरौँ भन्यो। R1मा के गर्ने त, हेर है पहिलो तेस्रो फर्ममा के गर्ने, 2ले डिभाइड गर्ने, R1 by 2 भनेर त्यहाँ दिएको छ। हेरौँ त अपरेटिङ के काम, के अपरेसन गरौँ त हामीले। अपरेसन गर्दै गर्दाखेरि यो पार्टमा हामीलाई 1 चाहिएको थियो, त्यसो भने यहाँ जेले डिस्टर्ब गर्यो त्यसैले डिभाइड गरिदिने। यो सबैलाई यो R1लाई 2ले डिभाइड गरौँ भनेपछि के हुँदो रहेछ हेरौँ त। अर्को स्टेप, यो स्टेपमा जाँदाखेरि अब 2लाई 2ले डिभाइड गर्दाखेरि के आउने भयो, 1 आउँछ। अनि 12लाई 2ले डिभाइड गर्दाखेरि 6, 40लाई 2ले डिभाइड गर्दा 20। भनेपछि हाम्रो एउटा उद्देश्य पुरा भएन। हामीले पुग्नुपर्ने कहाँ थियो, 1 0 0 1मा पुग्नु छ है। योभन्दा पछाडि जति आउँछ ती हाम्रा एक्स र वाइका भ्यालु हुन्थे। अब हाम्रो पहिलो उद्देश्य यहाँ 1 पुरा भइसक्यो, पहिलो उद्देश्य हामी पुरा गरिसकेका छौँ। त्यसकारण हामीले के गरौँ, एउटा अपरेसन सकायौँ। अब दोस्रो अपरेसन के गर्ने त, हेरौँ सिस्टमेटिकल्ली जानुपर्छ यसमा। पहिला 1 बनायौँ भने अब यो 1को सहयोगद्वारा 1 भन्दा तल रहेका सबैलाई 0 बनाउनु, भनेपछि अब यहाँनिरको 0 बनाउनु छ हामीले। अब 0 बनाउनलाई के गर्नु पर्यो, एउटामा जाने भने सबैमा काम लाग्छ है। जस्तो जब यहाँ 1 आयो भने यो 1लाई 8ले मल्टिप्लाई गर्ने, हेरौँ है, यो 1लाई 8ले मल्टिप्लाई गरेर अनि यो 8सँग घटाइदिने हो भने 8मा 8 त 0 हुन्छ। त्यो कहाँ गएर गर्नु पर्यो त भन्दाखेरि त 0 कहाँ चाहिएको छ हामीलाई भन्दा ए यहाँ दोस्रो पार्टमा चाहिएको छ नि। त्यसो भने अब मैले के गरिदिन्छु भने R2मा गएर अपरेसन गर्छु। के अपरेसन गर्ने, आर टूबाट घटाइदिने। कति घटाइदिने भन्दाखेरि माइनस are वानलाई एटले मल्टिप्लाई गरेर घटाइदिने। त्यहाँ रो अपरेसनमा के भनेको छ भने कुनै एउटा रोबाट अर्को रोलाई कुनै नम्बरले मल्टिप्लाई गरेर घटाउन पनि सकिन्छ भनेको छ कि है। भनेपछि मैले आर टूमा यहाँ जेरो चाहिएको थियो, अब के गर्ने, वान आइसकेपछि त्यहाँ जति चाहिएको छ त्यतिले मल्टिप्लाई गर्ने, यहाँ प्लस माइनस भएको भए एडिसन गर्ने, प्लस भएको भए सब्ट्र्याक्सन गर्ने। हामीलाई जसरी जेरो चाहिएको छ। त्यसो भए अब मैले यहाँ के गर्दैछु भने आर टूमा हेरौँ है, आर टू भनेको दोस्रो पार्टमा अपरेसन गर्ने। के अपरेसन गर्ने, आर टूबाट घटाइदिने। अरे कति घटाइदिने भन्दाखेरि आर वानलाई एटले मल्टिप्लाई गरेपछि घटाइदिने भन्यो भने अब त्यहाँ हेरौँ त आर टू भनेको यहाँ कति छ, आर टू भनेको 8 4 र 28 छ नि होइन। आर टू भनेको 8 4 र 28 छ भने अब आर टूबाट एट are one घटाउने, आर वानलाई मल्टिप्लाई गरौँ त एटले, आर वानलाई एटले मल्टिप्लाई गर्ने, यो वानलाई एटले मल्टिप्लाई गरे एट नै हुन्छ, सिक्सलाई एटले मल्टिप्लाई गरे कति हुन्छ, 48 होला होइन। अनि फेरि 20लाई पनि एटले मल्टिप्लाई गरे कति हुन्छ, 100 कति 60। ल हेरौँ है, अब यसबाट यो घटाइदिने भनेको नि, घटाउने भनेपछि यो पनि नेगेटिभ माइनस गर्दाखेरि यहाँ कति आउला हेरौँ त, एटमा एट घटाउँदा यहाँ जेरो हुन्छ, फोरमा 48 घटाउँदाखेरि माइनस कति होला, 44 होला होइन। अनि त्यस्तै गरी यता 28बाट 160 घटाउँदा कति होला, माइनस 132 हुन्छ होइन। मैले यो साइडमा रफ मात्र गरेँ है, मैले यो के हुँदो रहेछ भनेर रफ गरेको यो। यहाँ ल हेरौँ, यहाँ अपरेसन के गरेको छ भन्दा आर टूमा R two minus eight R one गर्ने भनेपछि आर वानमा केही पनि छैन भनेको, आर वानमा जे छ हामी त्यही लेख्यौँ, यहाँ जे छ त्यही सार्यौँ, यसमा आर वानमा केही पनि भनेको छैन। आर टूमा के गरेको भन्दाखेरि आर टूबाट एट are one घटाएको भनेपछि कति आउँदो रहेछ ल हेरौँ, एउटा जेरो आएको छ यहाँ त्यही जेरो लेखिएको, अर्को माइनस 44 आएको छ माइनस 44 नै लेख्यौँ, अर्को कति आएको छ माइनस 132 माइनस 132। के छ यो दोस्रो स्टेपमा बुझ्छ कि बुझ्दैन ल भन। आर टूबाट एट इन्टु are one घटाएको, घटाउँदै गर्दाखेरि यहाँ जेरो आउँदो रहेछ, अरू जतिसुकै आओस् हाम्रो उद्देश्य के हो, पहिला वान त्यस पछाडि जेरो अनि त्यस पछाडि वान अनि जेरो, यस्तो फर्ममा लैजानु छ। त्यस कारण हामीले यो पार्टलाई डिभाइड गरेर निकालौँ, यो पार्टलाई कुनै नम्बरले मल्टिप्लाई गरेर लगेर घटाइदिएपछि निस्किँदो रहेछ, हामी त्यही गरौँ। अब हाम्रो अर्को उद्देश्य यहाँ जानुपर्छ, यो वान कसरी निकाल्ने भन्नेतिर जानुपर्छ। ल भने यो स्टेपमा कन्फ्युजन छ भने क्वेसन गर, होइन भने म अर्को स्टेपमा जान्छु। यो जेरो कसरी निकालौँ त्यो कुरा बुझ्नु पर्यो। ल भन त यो स्टेपमा के कन्फ्युजन छ?
छैन सर।
ल त्यसो भने थोरै अगाडि बढौँ। अर्को स्टेपमा के चाहियो? 1 0 0 1 चाहिएको छ नि। अब यो राइटतिर त जतिसुकै आओस्, हामी अपरेसन गर्दै जाँदाखेरि आएका नम्बर हुने यतापट्टि त। अब पहिलो स्टेप सक्यौँ डिभाइड गरेर, दोस्रो स्टेप एडिसन गरेर कुनै सब्ट्र्याक्सन गरौँ। अब तेस्रो स्टेपमा 1 चाहिएको छ भनेपछि यहाँ माइनस 44 भएको ठाउँमा 1 चाहिएको हो नि। त्यसो भने अब सबैभन्दा सजिलो उपाय के छ त भन्दाखेरि यो आर टूलाई माइनस 44ले डिभाइड गरिदिउँ भन्दै भएन। यो आर टूलाई दोस्रो रोलाई माइनस 44ले डिभाइड गरौँ। ल यहाँ भनेको त्यही हो, आर टूलाई आर टूमा के गर्ने, R two upon 44 अर्थात् माइनस 1 अपन 44 R two भने पनि त्यही हो, R two upon minus 44 भनेको। त्यसो भने अब हाम्रो काम के हुने भयो त भन्दाखेरि यो माइनस 44 भएको ठाउँमा 1 निकाल्नु थियो हो, यसैलाई डिभाइड गऱ्यौँ, जति छ त्यतिले डिभाइड गर्ने। त्यही भएर आर टूलाई माइनस 44ले डिभाइड गर्ने भने आर वान जे छ त्यही सार्ने, आर वानमा के गर्ने भनेका छैनौँ, आर टूमा मात्र अपरेसन गर्ने। आर वान यहाँ जे छ त्यही सारौँ। आर वानमा के गर्यौँ भन्दा जेरोलाई माइनस 44ले डिभाइड गर्दा जेरै हुन्छ, माइनस 44लाई माइनस 44ले डिभाइड गर्दा 1 हुन्छ, अनि माइनस 132लाई माइनस 44ले डिभाइड गरौँ, पक्कै क्यालकुलेटर हातमा छ होला, माइनस 132 divided by minus 44 गर्दै गर्दा थ्री आउँदो रहेछ है। त्यसो भने हामीले अहिले यहाँ गरेको त्यति मात्र। अर्को उद्देश्य नै पुरा गऱ्यौँ, हेरौँ त 1 0 0 1 मध्येको एउटा 1 सुरुमा डिभाइड गरेर निकालौँ, दोस्रो एडिसन गरेर सब्ट्र्याक्सन मल्टिप्लाई गरेर सब्ट्र्याक्सन गरेर निकालौँ, तेस्रो फेरि डिभाइड गरेर निकालौँ। अब चौथो उद्देश्य के त, अब यो जेरो पार्नु छ। त्यसो भने अब हामी यहाँसम्म पुगिसक्यौँ, 1 आयो अनि 0 आयो फेरि 1 आयो। अब यो 6लाई 0 बनाउनु छ, अगाडिको जस्तै प्रयोग गरौँ। अब यो आर टूलाई 6ले मल्टिप्लाई गरेर आर वानबाट आर टू घटाइदिएपछि हेरौँ है, यो आर वानमा 6 छ, आर टूलाई 6ले मल्टिप्लाई गरेर यही 1को सदुपयोग गरेर 0 बनाउने है।
जस्तो यो 1लाई 6ले मल्टिप्लाई गरे 6 हुन्छ, अनि त्यो 6बाट 6 घटा 0 हुन्छ नि। अब यहाँ त्यही कुरा भनेको छ हेर त, आर वानमा R1 minus 6 R2 गरौँ भन्यो। आर वान रो अपरेसन गर्ने कहाँ भन्दाखेरि फर्स्ट रोमा, पहिलो रोमा अपरेसन गरेर यो 6लाई 1 के अरे 0 बनाउनु छ। त्यसो भने के गर्ने भन्दा यसलाई 6ले मल्टिप्लाई गरौँ। ल एकछिनलाई यसलाई 6ले मल्टिप्लाई गरेर आर वानबाट घटाउँ भनेको छ। आर वान त त्यही हो, 1 6 र 20 नै हो। हेर आर वान भनेको त यही हो नि। आर वानबाट 6 R2 घटाउने हेर 6, अब यसलाई आर टूलाई 6ले मल्टिप्लाई गर्दा यहाँ 0लाई 6ले मल्टिप्लाई गर्दा 0 हुन्छ, 1लाई 6ले मल्टिप्लाई गर्दा 6 हुन्छ, 3लाई 6ले मल्टिप्लाई गर्दा कति हुन्छ, 18 हुन्छ। अब घटाइदिने भनेपछि त यहाँ 1बाट 0 घट्नु पऱ्यो, 6 पनि घट्नु पऱ्यो, 18 पनि घट्नु पऱ्यो। 1बाट 0 घटाउँदा 1 हुन्छ, 6बाट 6 घटाउँदा 0 हुन्छ, अनि 20बाट 18 घटाउँदाखेरि 2 हुन्छ। भनेपछि यहाँ त्यही आएन हेरौँ त, यो 1 भयो, यो 0 भयो, यो 2 भयो। आर वानमा R1 minus 6 R2 गरेपछि अब हाम्रो उद्देश्य पुरा भयो। लेफ्टतिर के आयो भन्दाखेरि 1 0 0 1, राइटतिर 2 र 3 आयो, पी र क्यू भनेको यिनै हुन्। त्यस कारण therefore row operation matrix method अर्थात् गस जोर्डन म्याट्रिक्स मेथडले के भन्छ भने यो राइटतिर आएको पहिलो भेरिएबलको भ्यालु, यहाँनिर राइटतिर आएको दोस्रो भेरिएबलको भ्यालु, यो वाइको भ्यालु 3, एक्सको भ्यालु 2 हुँदो रहेछ भनेर हामीले यो एक्सको भ्यालु यो वाइको भ्यालु इक्वल गरौँ। यस्तो मेथडलाई हामी गस जोर्डन मेथड अर्थात् रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भनिन्छ। ल भन, यसमा केही कन्फ्युजन छ यो इक्जाम्पलमा? छ भने बोल है।
छैन सर।
ल छैन भने अब फेरि जसरी हामी 2 बाई 2 को पढ्यौँ नि, 2 बाई 2 भनेको के त भन्दाखेरि दुईवटा भेरिएबल भएको बेला दुईवटा इक्वेसन छन्। त्यस्तै अब तिनवटा भेरिएबल भयो भने एक्स वाइ जेड भयो भने तिनवटै इक्वेसन हुन्छ क्या। हो, त्यसमा पनि अहिले मैले जे गरेँ सबै कुरा गर्ने त्यही हो, तर स्टेप अलि बढ्छ, अलि थोरै लामो हुन्छ। त्यही भएर म अब दोस्रो पार्टमा गएँ है त। Similarly for the simultaneous equation of 3 variable, अब तिनवटा भेरिएबल हेरौँ त। तिनवटा भेरिएबल भनेको एउटा एक्स हो, अर्को वाइ हो, अर्को जेड हो। तिनवटा भेरिएबल छ भने तिनवटै इक्वेसन हुनुपर्छ। हो, त्यो इक्वेसनको लागि अब हामीलाई इक्वेसन जस्तो फर्ममा दिए पनि पहिलो स्टेप हामी यस्तो बनाएर लेखौँ। पहिलो स्टेप हेर यसमा है, यसमा पहिलो स्टेप कस्तो बनाएर लेख्नुपर्ने रहेछ, एक्स वाइ जेड अनि कन्सट्यान्ट टर्म। हेर है, दोस्रो पनि एक्स वाइ जेड अनि कन्सट्यान्ट टर्म, तेस्रोमा पनि एक्स वाइ जेड अनि कन्सट्यान्ट टर्म। हो, यो फर्म नभुल्ने। कहिलेकाहीँ वाइलाई सुरुमा राख्ला अर्थात् जेडलाई सुरुमा राख्ला, अथवा एक्स वाइ कुनै हुँदै नभएको होला। कहिलेकाहीँ त यस्तो हुनसक्छ नि, 5 4 2x plus 4y is equal to 9 भन्ने एउटा इक्वेसन भयो। अनि त्यस्तै गरी अर्को equation 3z plus 2y is equal to 7 भन्ने अर्को इक्वेसन भयो। हेरौँ है, अर्को त्यस्तै गरी 3x minus 7y 7z भनौँ, 7z is equal to 1 भन्ने अर्को इक्वेसन भयो। अब यस्ता इक्वेसन हेर्दाखेरि हेरौँ त यहाँ तिनवटा भेरिएबल एभाइलेबल छ, एउटामा एक्स why छ, अर्कोमा वाइजेड छ, अर्कोमा जेड एक्स छ। यसलाई हामी यस्तो फर्ममा बनाएर लेख्नु पर्यो अरे कि यो फर्ममा कसरी लेख्ने त हेरौँ त। यो पहिलो इक्वेसनमा एक्स why छ, जेड छैन, त्यसलाई यस्तो बनाएर लेख्ने। यहाँ 2x plus 4y plus अब छैन भने 0 इन्टु जेड लेख्ने कि 0 z is equal to 9। बल्ल हाम्रो यहाँको यसको उद्देश्य पुरा भयो। अनि दोस्रोमा के लेख्नु पऱ्यो हेरौँ त, एक्स why र जेड अनि कन्सट्यान्ट लेख्नु पऱ्यो भने दोस्रोमा त जेड why constant छ नि, सुरुमा एक्स छैन 0 एक्स लेख्नु पऱ्यो प्लस अनि वाइ चाहिँ 2y हो, पछाडि छ अगाडि ल्याउनु पऱ्यो, plus 3z, 3z is equal to 7 हुनु पऱ्यो, यस्तो बनाउने। अनि त्यस्तै गरी अर्कोमा एक्स छ वाइ छैन, त्यसो भने त्यसलाई के गराउनु पऱ्यो थर्डलाई 3x plus 0y अनि माइनसलाई के गर्ने भन्दा plus into minus 7z लेख्ने कि। अब कोएफिसिएन्ट लेख्ने बेला माइनस सहित लेख्नुपर्ने हुनाले minus 7z is equal to 1 भनेर लेख्ने। अब हेरौँ त हाम्रो उद्देश्य पुरा भयो कि भने यो तिनवटा ठाउँमा प्लस पनि आएको छ होइन, अनि सबै A1 B1 C1 पनि आएको छ, A2 B2 C2 सबै आएको छ। अनि बल्ल हामी अगुमेन्टेड म्याट्रिक्स लेख्न सक्छौँ। त्यसो भने यसको पहिलो उद्देश्य के रहेछ, दिएका इक्वेसनलाई एक्स why जेड र कन्सट्यान्ट टर्ममा मिलाएर लेख्ने। दोस्रो उद्देश्य, यहाँको दोस्रो स्टेप भनौँ यसलाई, दोस्रो स्टेपमा के लेख्ने, अगाडि हामी जे गरेका थियौँ आज यसमा पनि त्यही गर्ने, कोएफिसिएन्टलाई अगाडि र कन्सट्यान्टलाई पछाडि राखेर अगुमेन्टेड म्याट्रिक्स लेख्ने।
अब यो अगमेन्टेड म्याट्रिक्स लेख्न पहिलाबाट जानिसकेको छ। एक्स why जेडका कोफिसियन्टहरू क्रमशः लेख्दै जाने अनि is to के लेख्ने त्यसलाई भन्दा कन्सट्यान्ट लेख्ने, यहाँ भएको कन्सट्यान्ट लेख्ने। यस्तै अर्को पनि त्यही रिपिट गर्ने, A2 B2 C2 अनि D2 अनि A3 B3 C3 D3, यसरी क्रमशः यो म्याट्रिक्सलाई हामी अगुमेन्टेड म्याट्रिक्स भनिन्छ है। यो अगुमेन्टेड म्याट्रिक्स लेख्न सिक्नु पर्यो। भनेपछि यो हाम्रो क्वेसनमा सल्भ गर्ने दोस्रो स्टेप के रहेछ? अगुमेन्टेड म्याट्रिक्स लेख्नुपर्छ भन्ने भयो। तेस्रो स्टेप यसमा पनि के हुन्छ भन्दाखेरि कोएफिसिएन्ट म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्समा लानुपर्छ है। कोएफिसिएन्ट म्याट्रिक्स यहाँ छ नि, A1 B1 C1 A2 B2 C2 A3 B3 C3, यसलाई आइडेन्टिटी म्याट्रिक्समा लैजाउँ। आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 0 1 0 0 0 1 बनायो भने यो सुरुको राइटतिर आएको एक्सको भ्यालु, दोस्रोमा राइटतिर आएको वाइको भ्यालु, तेस्रोमा राइटतिर आएको जेडको भ्यालु हुन्छ। अब हाम्रो क्वेसन के हुन सक्छ भन्दा यसलाई यसमा कसरी चेन्ज गर्ने, यो हामी इक्जाम्पलबाट सिक्छौँ। के के गर्ने भन्ने कुरा तिनी रो अपरेसन गर्दै अगाडि बढ्दै जाने। जस्तो सामान्यतया के सोच्नुपर्छ भने A1लाई सुरुमा 1 बनाउने, कसरी बनाउने? यहाँ जति छ त्यतिले डिभाइड गरेर बनाउने। R1लाई A1मा जति छ त्यतिले डिभाइड गरेर के गर्ने? 1 बनाउने। जब एउटा 1 बनायो भने यही 1को सहयोगद्वारा, हेर है, यही 1को सहयोगले यो दुईटालाई 0 बनाउनु पर्छ। पहिलो 1 बनाउने एक स्टेप, अनि 1को सहयोगद्वारा दुईटा 0 बनाउने दुई स्टेप। र यसमा नि कतिवटा स्टेप हुन्छ भने पहिले थाहा हुन्छ। पहिलो के काम गर्ने? A1लाई 1 बनाउने, अनि दोस्रो के काम गर्ने फेरि यो 1को सहयोगद्वारा दुईवटा 0 पार्ने, अनि तेस्रो स्टेपमा के गर्ने भन्दाखेरि अर्को बिचको पार्टलाई 1 बनाउने, दोस्रो कोलमको बिचको पार्टकोलाई 1 बनाउने। 1 कसरी बनाउने? यहाँ जति छ त्यतिले डिभाइड गरिदिने, आर टूलाई 1 हुन्छ। अनि त्यसपछि माथि र तल यो 1को सहयोगद्वारा माथि र तल 0 बनाउने। हेर है, क्रमैसँग नजाने भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ। सुरुको 1 बनायौँ, त्यस पछाडि दुईवटा 0 बनाउने, त्यस पछाडि बिचकोलाई 1 बनाउने, तल र माथि 0 बनाउने, त्यस पछाडि के गर्ने? अब फेरि 1 बनाउने ठाउँ यहाँनिर आयो नि, सबभन्दा लास्टकोलाई चाहिँ 1 बनाउने, अनि त्यस पछाडि यसको सहयोगद्वारा माथिपट्टि 0 बनाउने। भनेपछि यहाँ कति स्टेप? 1 स्टेप, अनि 2 स्टेप, अनि 3 स्टेप, त्यस्तै 4 स्टेप, 5 स्टेप, 6 स्टेप। ल, र बढीमा 6 स्टेपमा हाम्रो क्वेसन सकिँदो रहेछ। बढीमा 6 किन भनेको छु मैले भने कहिलेकाहीँ त यहाँ A1मा आफै 1 आइदिन सक्छ नि त, A1 1 गराउँदै गर्दाखेरि यता 0 आफै परिदिन सक्छन्, यस्तो भयो भने स्टेप घट्छ आफै। त्यस्तो हामीले जे चाहेका छौँ त्यो आफै हुन्छ भने त्यो स्टेप घट्छ, नत्र भने 6 स्टेप चाहिँ प्रयोग गर्नुपर्ने रहेछ है। अब 6 स्टेप कसरी प्रयोग गर्ने, यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा हामी एउटा इक्जाम्पल हेऱ्यौँ भने त्यसलाई बुझ्छौँ। त्यो भएर अब हामी रो अपरेसन अर्थात् रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड अथवा गस जोर्डन म्याट्रिक्स मेथड भन्यो भने यहाँ सबभन्दा पहिला यो कुरा भुल्नै भएन, दिएका इक्वेसनलाई यो फर्ममा लेख्ने भन्ने कुरा। दिएका इक्वेसनलाई सर यो फर्ममा लेखौँ, अनि अगुमेन्टेड म्याट्रिक्स लेखौँ। त्यस पछाडि अगुमेन्टेड म्याट्रिक्सभित्रको कोएफिसिएन्ट म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्ने भन्ने कुरा नभुलौँ। कन्भर्ट कसरी गर्ने? सुरुमा 1 बनाउने अनि 0 बनाउने, बिचमा 1 बनाउने तलमाथि 0 बनाउने, अनि लास्टमा 1 बनाउने माथिका 0 बनाउने। यो टेक्निकलाई हामी फलो गर्दै गर्दै जान्छौँ। अब यस पछाडि यसको एउटा इक्जाम्पल हेरौँ, यसमा क्लियर हुन्छ जस्तो लाग्छ। ल हेरौँ त, solve the following system of equation x plus y plus z equal to 3, x plus 2y plus 3z equal to 4, x plus 4y plus 9z equal to 6। यहाँ इक्वेसन आफै मिलेर आएको छ, त्यसबाट मैले मिलाइनँ। अब यसको अगुमेन्टेड म्याट्रिक्स लेखौँ। अगुमेन्टेड के छ? 1 1 1, यहाँ केही पनि छैन भने 1 भन्ने त आफै सोच्न सक्छ होला। 1 1 1 अनि 1 2 3 1 4 9 अनि 3 4 र 6 त राइटतिर छँदैछ। यसलाई अप के भन्छ? अगुमेन्टेड म्याट्रिक्स। यसको एक स्टेप कम भयो, किनभने यहाँ 1 चाहिएको थियो, आफै 1 छ। अब एक स्टेप 5 स्टेप मात्र भन्ने भयो यसको। अब यसपछि के गर्ने? यही 1को सदुपयोग गरेर अरू दुईवटालाई 0 बनाउने। कसरी 0 बनाउने भन्दाखेरि R2मा R2 minus R1 गरिदिए हुन्छ। हेर है, राइटतिर अपरेसन छँदैछ। R3मा नि R3 minus R1 गरिदिए हुन्छ। यो सरासर यसबाट यो घटाए पनि 0 आउनु रहेछ, यसबाट यो घटाए पनि 0 आउँछ। घटाउँदा 0 आएन भने कतिले मल्टिप्लाई गरेर घटाएपछि 0 आउँछ, हामी त्यति नै मल्टिप्लाई गरेर घटाउँछौँ अगाडिको जस्तै। यो पहिलो स्टेपमा के गरिदिउँ? R2मा पनि R2 minus R1 गर्ने, R3मा पनि R3 minus R1 गर्ने। त्यो गर्दै गर्दाखेरि के आउँछ भन्ने कुरा यहाँ हेर्नु पर्यो। हामी R1मा केही पनि बनाएको छैनौँ। हेर है, दुईवटा अपरेसन कहाँ कहाँ गरेको छ?
R2 र R3मा मात्र अपरेसन गरेको छ। R1 जे छ त्यही सार्ने, यहाँ त्यही सार्यो। अनि आर के अरे R2मा के गर्यो, R2 minus R1, यसबाट यो घटाउने अरे, घटाउँदा यहाँ 0 भयो। यहाँ 2बाट 1 घटाउँदा कति भयो, 1 भयो। अनि 3बाट 1 घटाउँदा कति भयो, 2 भयो। अनि 4बाट 3 घटाउँदा कति, 1 भयो। त्यही भएर R2मा R2 minus R1 गरेको। फेरि त्यस्तै गरेर R3मा पनि अपरेसन गरेको छ हेर, R3मा R3 minus R1 अरे, यसबाट पनि यही घटाउनु पऱ्यो। ल 1बाट 1 घटाउँदा 0, अनि 4बाट 1 घटाउँदाखेरि 3, अनि 9बाट 1 घटाउँदाखेरि कति, 8, अनि 6बाट 3 घटाउँदाखेरि 3। यसरी अपरेसन गर्ने पहिलो पार्ट हामीले 1 आफै थियो, दोस्रो पार्ट दुईवटा 0 बनायौँ। अब तेस्रो पार्ट यहाँ 1 आफै छ कि हेर न, तेस्रोमा यहाँ 1 निकाल्नु पर्थ्यो, नभए डिभाइड गरेर यहाँ 1 आफै आयो। अब यसको सदुपयोग गरेर तल र माथि यो पार्ट र यो पार्टमा 0 बनाउनु छ। यो पार्टमा सजिलै भइहाल्यो किनकि R1मा R1 minus R2 गरिदिए भयो। यो पार्टमा चाहिँ के गर्नु पऱ्यो, R3मा R3 minus 3 R2 गर्नु पऱ्यो कि यहाँ 3मा चाहिँ 1 घटाएर 0 हुँदैन नि, यसलाई 3ले मल्टिप्लाई गरेर। अबको स्टेप त्यही हुन्छ। अबको दोस्रो योभन्दा पछाडिको स्टेपमा हेरौँ, यहाँ त्यही गऱ्यो, R1मा R1 minus R2 गर्ने, R3मा R3 minus 3 R2 गर्ने, किन बिचमा चाहिँ 1 थियो, 3ले मल्टिप्लाई गरेपछि बल्ल 0 हुन्छ, तल र माथि 0 बनायौँ। त्यही भएर यो यहाँ पनि 0 आयो, यहाँ पनि 0 आयो। अब हाम्रो उद्देश्य के हो भन्दाखेरि यहाँनिर 1 बनाउने हो। यहाँ 1 कसरी बनाउने, यहाँ जति छ त्यतिले डिभाइड गरेर बनाउने। अनि त्यसो भने 2ले डिभाइड गर्यो, R3मा R3 upon 2 गऱ्यौँ। अनि त्यस पछाडि यो डिभाइड गरिसके पछाडि यहाँ 1 आइसक्यो। अब यो 1को सदुपयोग गरेर यो दुइटालाई 0 बनाउनु छ। अब यो दुइटालाई 0 बनाउँदा हेरौँ त के गर्दाखेरि 0 आउँछ होला। यहाँनिर -1 भएको हुनाले यो दुइटा प्लस गरिदिए मात्र हुन्छ, यसमा 0 आइहाल्छ। अनि फेरि यहाँनिर के छ, 2 छ भनेपछि R2मा R2 minus 2 R3 लेख्नु पऱ्यो कि यहाँ 2ले मल्टिप्लाई गरेर यसबाट घटाएपछि बल्ल 0 आउने हो। त्यस कारण यहाँ त्यही गरियो होला, R1मा R1 plus R3, यहाँ -1 छ र +1 छ, दुइटा प्लस गरिदिए 0 आइहाल्छ। अनि R2मा के गर्ने भन्दाखेरि R2 minus 2 R3 गर्ने, जहिले पनि यो 1को सदुपयोग गरेर प्लस माइनस गरेर अनि 0 बनाउनुपर्छ। त्यहाँदेखि R2मा के गर्ने, R2 minus 2 R3 गरिदिएपछि यसलाई 2ले मल्टिप्लाई गरिदिए के हुन्छ, ठ्याक्कै 0 हुन्छ। त्यस कारण यो हामीले यस्तो फर्ममा सुरुमा 0 थियो, दुईवटा के अरे सुरुमा 1 थियो, दुईवटा 0 निकाल्यौँ, त्यसपछि पनि 1 आफै थियो, दुईवटा 0 निकाल्यौँ, त्यसबाट 1 थिएन, हामीले 1 बनायौँ र दुईवटा 0 निकाल्यौँ। अब हाम्रो उद्देश्य पुरा भइसक्यो। हाम्रो उद्देश्य के थियो भन्दाखेरि दिएको कोफिसियन्ट म्याट्रिक्सलाई आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट गर्ने थियो, यहाँ कन्भर्ट भइसक्यो। कन्भर्ट भयो भने सुरुमा आएको भेरिएबल एक्सको भ्यालु हो, सुरुमा आएको भ्यालु चाहिँ यो 2लाई चाहिँ एक्सको भ्यालु, 1लाई वाइको भ्यालु र जेड के अरे 0लाई जेडको भ्यालु भनेर हामी भन्छौँ। यस्तो मेथडलाई हामी रो अपरेसन मेथड भनिन्छ अथवा गस जोर्डन मेथड भनिन्छ। यसरी यो अपरेसनहरू गर्नलाई डराउनु भएन, सिस्टम चाहिँ बुझ्नु पऱ्यो। सुरुमा 1 बनाउने, दुईवटा 0 बनाउने, बिचमा 1 बनाउने, तलमाथि 0 बनाउने, अनि लास्टमा 1 बनाउने, माथि 0 बनाउने हो। यो सिस्टम बुझ्यो भने कहिल्यै पनि हामी रोकिनु पर्दैन। यो बाहेक अरू मेथडबाट गयो भने एकातिर 0 बनाउँदा अर्कोतिर 1 बिग्रिन्छ। त्यो यो आएको 1लाई नबिगारिकन अगाडि जानको लागि चाहिने सबैभन्दा उत्तम मेथड नै यही हो। सुरुमा 1 दुईवटा 0, बिचमा 1 तलमाथि 0, लास्टमा 1 माथितिर 0, यसो गरेर हामीले अगाडि बढाउनुपर्छ। अथवा यो क्वेसन त फेरि अझै एउटा इक्जाम्पल हेर्न पाइने हुन्थ्यो भन्ने यदि मनमा आएको छ भने अझै एउटा इक्जाम्पल हेरौँ। जस्तो यसमा हेरौँ, solve the following system of equation by row operation method भनेर तिनवटा इक्वेसन दियो। अब यहाँबाट पनि अलिक मिलेकै छ, यो एक्स why र कस जेड छ, एक्स why Z छ, एक्स why Z छ, नमिलेको भए मिलाउनु पऱ्यो, यहाँ मिलेकै छ। अब यसको के गर्ने, अगुमेन्टेड म्याट्रिक्स लिने। अगुमेन्टेड म्याट्रिक्स लिँदै गर्दाखेरि यहाँ 1 छ, यहाँ 1 छ, यहाँ -1 छ, यहाँ 1 1 -1 अनि is equal to के अरे is to 3 छ, यहाँ त्यही 3 लेखौँ। अब त्यस्तै गरी यहाँ 2 छ, यहाँ -3 छ, यहाँ 9 छ, यहाँ 60 छ, यहाँ त्यही लेखेको छ 2 -3 9 60। अनि त्यस्तै गरी 7 3 3 69, यहाँ 7 3 3 69। अब यसमा चाहिँ धेरै व्याख्या गरिराख्नु पर्ला जस्तो लाग्दैन। अब के गर्ने भन्दाखेरि यसमा पनि संयोगले के भएको रहेछ, सुरुको पार्ट 1 बनाउनु पर्थ्यो, 1 छ, नभएको यहाँ जति छ त्यसले डिभाइड गर्थ्यौँ कि किसिमले। अब यही 1को सहयोगद्वारा यो दुइटालाई 0 बनाउनु छ। 0 के गर्दा हुन्छ भन्दाखेरि आफै अनुमान गर्ने क्या, के गर्ने भन्दाखेरि R2मा, जस्तो R2मा यहाँ 2 छ नि, अब 2मा 1 घटाएर 0 त हुँदैन, त्यसो भने आर टूबाट कति घटाएदेखि जेरो होला भन्दाखेरि माइनस are वानलाई टूले मल्टिप्लाई गरिसके पछाडि अनि आर वान घटाइदिने भन्ने भने बल्ल जेरो पर्छ। यसलाई टूले मल्टिप्लाई गरेपछि यहाँनिर टू हुन्छ, टूमा टू घटाएपछि बल्ल जेरो हुने हो नि। अब यो कुरा गर्नु पऱ्यो क्या, त्यस कारण यहाँ के गर्नु पऱ्यो, टूमा टू जेरो, यहाँ जेरो लेख्यौँ। अब यहाँ त कतिले माइनस थ्रीबाट यसलाई टूले मल्टिप्लाई गरेपछि घटाउने भनेको छ, हेरौँ त, यो माइनस थ्री तल छँदैछ, के घटाइदिने भन्दा माथि टूले मल्टिप्लाई गरेपछि घटाइदिने भनेपछि माइनस थ्री माइनस टू भनेपछि माइनस फाइभ हुनु पऱ्यो। यसमा त्यहाँ माइनस फाइभ नै लेखेको छ। अनि त्यस्तै गरी यो नाइनबाट के घटाउनु पऱ्यो, यहाँ टूले मल्टिप्लाई गरेपछि घटाइदिने अरे, नाइन माइनस माइनस के हुनु पऱ्यो, टू हुनु पऱ्यो क्या। नाइनबाट आर वानलाई टूले मल्टिप्लाई गरेपछि घटाइदिने भनेको नाइन माइनस माइनस टू भनेको त कति, नाइन प्लस टू हुने रहेछ र नाइन प्लस टू भनेको कति, 11 भएन, त्यही 11 लेखेको यहाँ। अनि त्यस्तै गरी सिक्सटीबाट यसलाई टूले मल्टिप्लाई गरेपछि घटाइदिने भनेको छ, 60 माइनस टू इन्टु थ्री हो नि, टू इन्टु थ्री भनेपछि सिक्सटी माइनस सिक्स भनेको कति आउँछ, सिक्सटी माइनस सिक्स भन्दा 54 आउँछ, त्यही लेखेको छ। त्यो भएर यो पहिलो अपरेसनमा के गर्यौँ भन्दाखेरि आर टूमा R two minus two R one गर्ने। त्यस्तै गरी दोस्रोमा आर थ्रीमा यहाँ कति घटाएदेखि हेर है, सेभेनबाट वान घटाएर त जेरो आउँदैन। अब यसलाई सेभेनले मल्टिप्लाई गर्नु पऱ्यो क्या, यो सबैलाई सेभेनले मल्टिप्लाई गर्ने, जति जति आउँछ ल एकछिनलाई हेरौँ न। सेभेनले मल्टिप्लाई गरिसके पछाडि के गर्ने भन्दा आर थ्रीबाट आर थ्री सुरुमा लेखौँ, यहाँ सेभेन थ्री थ्री अनि 69 छ। आर थ्रीबाट के घटाइदिने अरे भन्दाखेरि सेभेन are one घटाउने, यसलाई सेभेनले मल्टिप्लाई गर्दा के हुन्छ, यहाँ सेभेन हुन्छ अनि यहाँ पनि सेभेन हुन्छ, यहाँ माइनस सेभेन हुन्छ, अनि त्यस्तै गरी यहाँ कति हुन्छ 21 होला सेभेनले मल्टिप्लाई गरेर। अब यसलाई घटाइदिने भनेको छ, त्यसो भने के हुने भयो, यो सेभेनमा सेभेन घटाउँदाखेरि यहाँनिर जेरो हुन्छ, अनि थ्रीमा सेभेन घटाउँदाखेरि कति माइनस फोर हुन्छ, अनि फेरि थ्रीमा माइनस सेभेन घटाउँदाखेरि थ्रीमा माइनस सेभेन घटाउँदै गर्दा के हुने भयो, थ्री माइनस माइनस सेभेन भनेपछि 10 हुन्छ नि, थ्री माइनस माइनस सेभेन भनेपछि थ्री प्लस सेभेन हुने भयो, अनि 69बाट 21 घटाउँदा कति हुन्छ 48 हुन्छ। यहाँ त्यही कुरा लेखेको छ हेरौँ त, आर थ्रीमा R three minus seven R one भनेपछि जेरो छ, माइनस फोर छ, 10 छ, 48 छ, गरेको त्यही हो नि। यो सुरुको जेरो आउने बेला अरू जतिसुकै आओस् के, हाम्रो उद्देश्य के भन्दा यो दुइटालाई जेरो पार्नु छ। जेरो पार्दै गर्दा अरू चेन्ज हुँदै जान्छन्, हामीलाई त्यसको टेन्सन छैन। मात्र के गरौँ, सुरुको वानलाई प्रयोग गरेर दुईटालाई जेरो बनाउने। कसरी, आर टूमा R two minus two R one गरे हुँदैछ, आर थ्रीमा R three minus seven R one गरे हुँदैछ, यहाँ जति छ त्यति इन्टु are one, यही वानको सदुपयोग गरेर दुईटा जेरो बनाइदिउँ। अब हाम्रो उद्देश्य के हो त, हाम्रो अब उद्देश्य बिचको पार्टलाई वान बनाउने। अब यहाँनिर वान चाहिन्छ, त्यसो भने अब अपरेसन के गर्नु पर्ला आफै अनुमान गर्न सकिहाल्छ। आर टूलाई माइनस फाइभले डिभाइड गर्ने भन्ने हुन्छ, अनि बल्ल यहाँ वान हुन्छ नि। त्यसो भने अब हेर्दाखेरि आर टूलाई माइनस फाइभले डिभाइड गरौँ भन्ने नै लेखेर अगाडि बढेको हुन्छ। ल हेरौँ त्यहाँ अर्को स्टेप, ए आर टूमा R two into one upon minus five भनेको त R two by minus five हो नि। यो दोस्रो बिचमा चाहिँ के आइदियो त्यसपछि, यो दोस्रो रोलाई माइनस फाइभले डिभाइड गरेर वान बनायो। अब यो वानको सहयोगबाट माथि र तल जेरो बनाउनु छ नि। अब यहाँ माथि आर वानमा R one minus R two गर्दै भइहाल्यो, किनभने वान माइनस वान जेरो भइहाल्छ। यहाँ त्यही गऱ्यौँ, आर वानमा R one minus R two गर्ने। अनि आर थ्रीमा के गर्ने त, R three plus four R one हुनु पऱ्यो नि, माइनस फोर भएपछि यहाँ प्लस फोर भएदेखि बल्ल जेरो हो। त्यसो भने R three plus R one होइन है, फेरि आर टू, हामीले दोस्रो पार्ट भएको हुनाले दोस्रो पार्टलाई मात्रै प्रयोग गर्ने, यो वानलाई मात्रै प्रयोग गर्ने। भनेपछि R three plus four R two गर्ने, यहाँ R three plus four R two नै गरेको छ, त्यस कारण अर्को पनि जेरो आउँछ। त्यसो भने यो पार्ट पनि जेरो भयो, यो पार्ट पनि जेरो हुन्छ। यहीँ ठ्याक्कै यहाँ यो पार्ट र यो पार्ट जेरो आउँछ, अरू जे हुन्छ नि त्यसरी नै साइडमा रफ गरेर चेन्ज गरेर लेख्ने। यहाँ जे अपरेसन भनेको छ त्यही अपरेसन गर्दै जाने कि। अब हाम्रो उद्देश्य के हुन्छ फेरि अर्को, अब लास्टमा वान बनाउने, लास्टमा वान बनाउने भनेको यहाँनिर वान बनाउने। यसलाई वान के गर्दाखेरि होला भन्दाखेरि यो आर थ्रीलाई फाइभ बाई सिक्सले मल्टिप्लाई गरे हुन्छ होला नि, सिक्स बाई फाइभलाई वान बनाउन फाइभ बाई सिक्सले मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ त्यही गरेको छ आर थ्रीमा R three into five by six गरेपछि यहाँ वान भयो। अब यो वान भएपछि यो दुइटालाई जेरो बनाउनुपर्छ। यो दुइटालाई जेरो बनाउनलाई के गर्ने, यही वानको प्रयोग गर्नुपर्छ। जस्तो आर टूमा यहाँ जेरो बनाउनलाई के गर्नु पर्ला, R two plus 11 by five R three लेख्ने एउटामा, अनि आर वानमा के लेख्ने भन्दाखेरि R one minus six by five R three लेख्ने। त्यो भएपछि यो दुइटामा जेरो हुन्छ। अबको स्टेप त्यही हुन्छ हाम्रो। योभन्दा पछाडिको स्टेपमा हामी त्यसरी नै यिन दुइटालाई जेरो पारेका छौँ। ल हेरौँ त्यो आर वानमा R one minus 6 by 5 R three, R टूमा R two plus 11 by 5 R three गरेपछि यहाँनिर दुईवटा जेरो पऱ्यो। यो दुईवटा जेरो भयो भने अब हाम्रो उद्देश्य पुरा भयो। यहाँ वान छ, यो दुईवटा जेरो छ, यहाँ वान छ, यो दुईवटा जेरो छ, अनि यहाँ वान छ, यो दुईवटा जेरो छ। त्यस कारण अब नाइन माइनस टू र फोर भनेको के हुन्? यक्स, why र जेडका भ्यालुहरू हुन्। यस्तो मेथडलाई हामी रो अपरेसन मेथड भन्छौँ। यो मेथडबाट अब केही क्वेसन गर्न सक्नुपर्छ। अब त्यो क्वेसन गर्न सक्यौँ भने हामीले आजको उद्देश्य पुरा गर्छौँ। अब त्यो क्वेसन गर्न सक्नुपर्ने हुन्छ।